यता जान्छु पनि काम हुँदैन, प्रधानमन्त्रीको तोक लाउँछु, मन्त्रीको तोक लाउँछु, सारा गर्छु, केही हुँदैन। अब त्यहाँ के देखिन्छ भने पैसाको लेनदेन भयो भने सबै काम ठिक, अब त्यो भएन भने अब यहाँ चाहिँ यो कुरा मिलेको छैन भनेर सधैँ चाहिँ के भनेदेखि मानिसहरूलाई चाहिँ झुलाउने र दुःख दिने जुन खालको प्रवृत्ति छ।
आजको देशको ठुलो समस्या हो। समयमा काम नगर्ने पनि अर्को खालको भ्रष्टाचार, त्यो पनि एउटा ठुलो समस्या हो। जनतालाई सेवा गर्ने भनेर सेवा नगर्ने पनि समस्या हो।
अब जनार्दनजीलाई अलि बढी म के किन भन्न चाहन्छु भने उहाँ अहिले सरकारको पनि पार्टी पक्ष हो, पार्टी हो नि त, अहिले सत्तारूढ दल हो। तपाईँ सरकारमा हुनुहुन्छ, समर्थन छ, समर्थन छ भने त उहाँको पनि जिम्मेवारी आयो।
हरेक अर्थमन्त्रीको त्यो प्रायोरिटी हुन्छ, लगानी मैत्री वातावरण बन्ने, एकै अनलाइनबाट दर्ता गर्ने, एउटै बिन्दुबाट दर्ता गर्ने अनेक कुराहरू गरिराखेको छ, गरेको होइन। उहाँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु, अर्कोले पनि गर्नुभएको छ, तर त्यो कुरा लागू भइरहेको छैन। एक त हामी अर्थमन्त्री हुने 8 महिना 10 महिना 11 महिनाको कुरा हुन्छ,
यहाँ दुई भाइलाई चाहिँ म चाहिँ जिम्मा दिन्छु, तपाईँहरू पार्लियामेन्टमा पनि हुनुहुन्छ, यत्रो इस्यु जिम्मा उठाइरहनु भएको छ, त तपाईँहरूले त्यो कुरा चाहिँ गम्भीरतापूर्वक उठाउनु भयो भने त्यसको अर्थ पनि राख्छ।
सरकारको कुरा त्यहाँ लागू हुँदैन, प्रधानमन्त्रीले भने हुँदैन, मन्त्रीले भने हुँदैन भन्दाखेरि
भनेपछि त सरकारले गएर एउटा निर्णय परिवर्तन गरिदिने बित्तिकै तुरुन्तै जहिले आजै भोलि पर्सि पनि जहिले पनि हुन सक्ने भयो। त्यस हुनाले यो कुरा गर्नको लागि म चाहिँ उहाँहरूलाई जिम्मा दिन्छु र विशेष त जनार्दनजीलाई जिम्मा दिन्छु।
आज परम्परागत पक्ष र प्रतिपक्षको कुरा गरेर हैन देशलाई बर्बाद गर्ने काम भइरहेको छ। यहाँ कुनै पनि एउटा पार्टीको बहुमत आउँदैन।
नेपालभित्र नौजवानहरू गरी खान दिएन, व्यवसाय गरेर पनि खान पाइएन, लगानी गरेर खाने पाउने वातावरण बनेन र यो लगानी गरेर खाने चाहिँ वातावरण नबन्दाखेरिमा मान्छे यहाँबाट पलायन हुने जुन स्थिति बन्यो, यसलाई करेक्सन गर्नको लागि रुल अफ ल, कानुनको शासन, प्रधानमन्त्रीले तलमाथि गर्दा पनि उही कानुन लाग्छ, उनी पनि जेल जान्छन्।
पहिला पहिला सुनको बारेमा यो धेरै थियो, यस्तै थियो, कति प्रतिशत 40% थियो क्या सायद हैन, यति प्रतिशत भएको र पकड्न त पुलिसले पकड्ने, तर सुराकीको नाम हालिदिने परिवारको अनि पैसा लिने खालको कुरा धेरै भएको छ विगतमा।
हाम्रो देशमा चाहिँ बढी सरकार जति तपाईँ नियममा जटिलता बढाइदिनुहोस्, बढी ब्युरोक्रेसी र कर्मचारी हाबी हुन्छ।